Hi guys, welcome to my new another vlog है। अनि त्यसपछि आज चाहिँ मैले यो भ्लगमा के लिएर आएको छु भने साथीहरू, आज चाहिँ हो असारको 15 गते होइन। अनि त्यसपछि आज असारको 15 गते सबैभन्दा स्पेसल के हो भनेदेखि साथीहरू, धान रोप्ने दिन हो होइन। अनि त्यसपछि दही चिउरा खाने दिन पनि हो। अनि त्यसमा अझ स्पेसल दिन के हो भने आज मेरो हो बर्थडे, जन्मदिन होइन। अनि अब मेरो जन्मदिन त अब बिहानैदेखि स्टार्ट भयो, अहिले त अब बेलुकाको लगभग तपाईँको 6:30 जति भइसकेको छ होइन। म अफिसबाट पनि आएँ। अनि मलाई आज दिनभरि को कसले फोन गर्नुभयो, फोन गरेर को कोले विस गर्नुभयो, को कोले गर्नु भएन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ बताउन आएको होइन। एउटा यसलाई मेमोरी बनाऊँ, एउटा राम्रो खालको पछिसम्म याद रहन्छ भनेर एउटा भ्लग बनाऊँ जस्तो लाग्यो, अनि त्यही भएर आएको होइन। अनि आज असार 15 मा अब हामीले दही चिउरा त खाँदैनौँ साथीहरू, दही छोडेको बुवाको 45 दिन पुगेको छैन होइन, त्यही भएर दही खाएन, दही चिउरा खाएनौँ। अब धान रोप्न जानलाई अब म यता पश्चिम छु, खेतीबारी यहाँ छैन, उता जानुपर्छ होइन। धान रोप्न जाने पनि भएन, भयो बर्थडे विसको कुरामा अब त्यस्तो मिठो मसिनो जे हो बिहान खाइयो। अब साँझ अहिले के के पाकेको छ अहिले त्यो पछि हेरौँला। अनि मलाई मेरो आज पढ्न गएको यो जन्मदिनमा होइन फोन गरेर म्यासेन्जर थ्रु कल नम्बरमा फोन गर्ने, म्यासेन्जरमा टाइपिङ गरेर म्यासेज गर्ने, प्रत्यक्ष भेटेर बर्थडेको शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि मलाई फर्स्ट विस चाहिँ कसले गर्नुभएको थियो भन्दाखेरि मेरै हस्बेन्डले गर्नुभएको थियो फर्स्ट विस चाहिँ होइन। जे भए पनि बुढा भइसकेपछि त्यतिको चाहिँ हुनुपर्छ होइन। पहिलो विस चाहिँ उहाँले नै गर्नुभएको थियो। त्यसपछि मेरो फोन आउने क्रममा सबैको फोन आयो साथीहरू होइन, सबैले गर्नुभयो, घरबाट पनि सबैले गर्नुभयो, चिनेको साथीहरूले पनि सबैले गरे, अफिस स्टाफहरूले पनि सबैले गर्नुभयो। अब स्पेसली फोन जसको चाहिँ आओस् भन्ने म चाहन्थेँ उसको चाहिँ फोन आएन होइन। सबैको फोन आउँदा उसको फोन आए हुन्थ्यो। सबैभन्दा पहिला वर्षैदेखि सबैभन्दा पहिला फोन चाहिँ उहाँको नै आउँथ्यो मलाई। सबैभन्दा पहिला के छ, कस्तो छ, सन्चै छेस् भनेर सबैभन्दा पहिला फोन चाहिँ जहिले पनि उहाँकै आउँथ्यो होइन। फोनको साथसाथमा धेरै साह्रो आशीर्वादको साथमा आउँथ्यो फोन चाहिँ होइन। जहिले पनि फोन आउँदाखेरि परिपूर्ण आशीर्वादको साथमा फोन आउँथ्यो। अहिले यो वर्ष चाहिँ त्यो फोन आएन साथीहरू होइन। अब किन आएन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा नै छ होइन। मेरो दाइको पनि फोन आयो, मम्मीको पनि फोन आयो, भाउजूको पनि फोन आयो होइन, अनि बहिनीको पनि फोन आयो होइन, सबैको फोन आयो। तर जसको फोन चाहिँ म सबैभन्दा पहिला उठ्ने बित्तिकै जहिले पनि उठाउन चाहन्थेँ, उठाउँथेँ पनि, के गर्नलाई चाहिँ हर्री, मलाई बाबाले हर्री भन्नुहुन्थ्यो, कहिले कहिले ढुलछोरी भन्नुहुन्थ्यो होइन, त्यस्तै नै बोलाउनुहुन्थ्यो। अनि ल जन्मदिनको धेरै धेरै शुभकामना छ तँलाई, विश्वसय आयो होस् होइन, अनि रोगबेद केही नलागोस्, मेरो आयु पनि तँलाई नै लागोस् होइन, यसरी आशीर्वाद दिनुहुन्थ्यो। तर त्यो फोन चाहिँ यो वर्ष आएन साथीहरू। यो मेरो पहिलो बर्थडे हो जो त्यो फोन आएन ममा। नरोएर भ्लग बनाउँछु भनेको होइन। सबैभन्दा पहिला जहिले नि उहाँको फोन आउने, अहिले यो वर्ष आएन। अनि यत्रो वर्षमा यो पहिलो बर्थडे हो जो उहाँको फोन आएन। आज मेरो बर्थडे अनि भोलि उहाँको बितेको एक महिना हुन्छ होइन साथीहरू। कहिले सोचेको पनि थिएन कि आफ्नो बर्थडेको दिन यसरी बाउको फोनको लागि तर्सिन्छु होला जस्तो लाग्थ्यो। कहिलेकाहीँ अभोइड पनि गरियो होला कि काममा बिजी भएर फोन उठाउन पनि पाइएन होला होइन। कतै बिजी भएर कहिले रिप्लाई पनि गरिएन होला, उहाँलाई बोल्न मन लाग्दाखेरि हामीले खासै ध्यान पनि दिएनौँ होला होइन। तर अहिले यस्तो दिन पनि आउने रहेछ कि साथीहरू, हामीलाई धेरै याद आइरहेको हुन्छ, बोल्न मन लागिरहेको हुन्छ, त्यो गाली, त्यो माया होइन, उहाँले गरिने त्यो सबै चिजहरू, त्यो सबै केयरहरू हामी जो उहाँले गर्नुहुन्छ त्यो अरू कसैले पनि गर्नु सक्दैन साथीहरू होइन। मम्मीले पनि आफ्नो ठाउँमा माया गर्नुहुन्छ, दादाले पनि गर्नुहुन्छ, हस्बेन्ड बच्चाहरूले सबैले गर्नुहुन्छ, तर जो माया अरूले चाहिँ त्यो माया दिन सक्दैन होइन। नरोएर ब्लग बनाउँछु भनेको छु साथीहरू हेर्नु न, अलिअलि इमोसनल भइहाल्छु। अनि के अरे अब त्यो फोन पनि छ, नम्बर पनि छ, तर फोन गर्ने मान्छे छैन। सबैभन्दा नराम्रो खल्लो। अनि एकदमै धेरै पेनफुली बर्थडे हो यो। मैले कहिले सोचेको पनि थिएन होइन यस्तो दिन पनि आउँछ होला भनेर। अब त्यो सबैलाई पर्ने हो, तर यस्तो होला, यस्तो भोग्नु पर्ला, यस्तो स्पेसल दिनहरूमा यसरी उहाँहरूलाई सम्झेर यसरी आँसु बगाउनु पर्ला भन्ने कहिले पनि लागेको थिएन। यति छिट्टै छोडेर जानुहुन्छ होला भन्ने पनि कहिले लागेको थिएन। उहाँले एकदमै धेरै ढाकाको टोपी लगाउने होइन, अनि त्यस्तो ढाकाको टोपी, भेस्ट, हाफ प्यान्ट लगाएर बाटोमा कोही मान्छे हिँडेको देख्यो भने पनि उहाँ नै जस्तो लाग्ने क्या साथीहरू, जस्तै फिल आउने, मेरै बाबा हो कि जस्तो फिल आउँछ होइन। तर यही हातले पानी खुवाइरहेको छु। थाहा छ फर्केर आउनुहुन्न भनेर, तर धेरै मिस गर्छु, कसैलाई सुनाउँदिनँ पनि, धेरै याद गर्छु भनेर कसैलाई सुनाउँदिनँ पनि, किन सुनाउने, जे छ मनमै छ जस्तो लाग्छ। अब मम्मीलाई केही कुराहरू भनौँ भने पनि मम्मी आफै कमजोर हुनुहुन्छ होइन, त्यही भएर भन्न सक्दैन। धेरै पटक सपनामा पनि देखिसकेँ, यस्तो लाग्छ कि आउनुहुन्छ होला जस्तो लाग्छ। तर आउनु त हुन्न थाहा छ। आज बिहानदेखि नै एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि यो भ्लग बनाउने खासै मेरो ऊ पनि थिएन है। अनि हिजो सपनामा पनि देखेको थिएँ, अनि त्यही भएर खै फिल गर्नुभयो होला, भोलि त्यसको बर्थडे लाग्यो होला। पछि यो भ्लगहरू कहिले भन्दा मम्मीहरूले पनि हेर्न सक्नुहुन्छ कि, अनि उहाँलाई नराम्रो पनि लाग्न सक्छ कि साथीहरू, यस्तो पेनफुली किन बनाएको होला भनेर होइन। तर हेर्छु क्या, भित्तामा फोटो पनि छ, मोबाइलमा मेसेन्जरमा पहिला गरेको भोइस कलहरू कुराहरू सबै छ है। जहिले नि फोन गर्दाखेरि सबैभन्दा पहिला हेलो हाई के भन्नुहुन्न थियो क्या, लु भाग्यमानी भएस्, विशेषै आयोस्, रोग नलाग, तैँले त्यही हो। अनि बल्ल अँ भन त नानी के भनिस् रे, त्यस्तो हुन्थ्यो क्या। त्यही आशीर्वाद। साह्रो अब सम्झाउँदै के सायद अब अरू अरू दिनमा यस्तो बर्थडेहरू मनाउने हिम्मत पनि आउँदैन होला। सकिन्न रहेछ क्या बिर्सन। जसले जे भने पनि होइन, आफ्नो मान्छे, आफूभन्दा ठुलो मान्छे, आफ्नो एउटा खम्बा घरको होइन भएको जस्तो हुन्न रहेछ साथीहरू। सबैले गरेको माया एकतर्फ बाबुआमा। म बरु उताबाट अस्ति यता आउँदाखेरि यता गएपछि धेरै याद आउँदैन, मन दह्रो बनाउँछु, काम जान्छु, बच्चाहरू छ तिनीहरूसँग भुलिन्छु, के पिर गर्ने र अब मलाई मात्रै परे होइन जस्तो मन बनाएर उहाँदेखि चाहिँ आएँ यहाँ, उहाँदेखि चाहिँ यता आएँ म। तर यहाँ आएपछि चाहिँ त्यो खल्लोपन, त्यो एक्लोपन हुन्छ नि, त्यो चाहिँ झनै धेरै मन दुखाउने रहेछ। त्यसले चाहिँ बार बार मेसेन्जर हेर्न मन लाग्छ, एक एक दिनमा कहिले दिनमा 3-4 चोटि उसरी फोन गर्ने मान्छे होइन। सबैभन्दा खत्तम एन्ड झुर बर्थडे हो यो मेरो। सायद अब मैले फेरि यसरी बर्थडे मनाउनु पनि सक्दैन होला। कस्तो गाह्रो भयो कि साथीहरू। यो भ्लगलाई मैले धेरै लामो लम्बाउँदिनँ होइन, पछि तपाईँहरू भ्लग हेर्दाखेरि पनि सिमरन त पिन्चिने रहेछ भन्नु होला। मलाई आज दिउँसैदेखि काममा एकदमै गाह्रो भइरहेको थियो, मुटु भारी भयो जस्तो, यहाँ छातीमा पोलेको जस्तो, दबाएको जस्तो, बार बार मोबाइल हेर्नु मन लागिरहेको थियो। बा फोन आयो कि बा मेसेज आयो कि भनेर हेरिरहनु मन लागेको। तर आएको थिएन। मलाई अब आउँदा पनि आउँदैन भनेर। बिहानै दादाले हेर्ने बेलामा पनि, फोन गर्ने बेलामा पनि पिर नमानेस्, हामी छौँ जस्तो भन्नु। सरी साथीहरू, यो भ्लग त्योभन्दा लामो बनाउनु सायद सक्दिनँ। एकचोटि मात्रै के छ छोरी भन्दा नि हुन्थ्यो र। तँलाई जन्मदिनको शुभकामना, पिर नगरेस्, तेरो बाबुसँग हुन्थ्यो। एकचोटि फर्केर आऊ बाबा। म योभन्दा धेरै बोल्न सक्दिनँ ल। सबैजनालाई बाई। भ्लग हेरेर कसैले पनि मेरो बिल्ला चाहिँ नउडाउनु होला, रुन्चिँदैछ। Bye bye.